विषय राजनीति होस् या अर्थ वा सामाजिक,
तर हामी उठाउँछौँ सिंहदरबारदेखि दूर दराजका विषय, नेता र नेतृत्वसँग प्रत्यक्ष सिधा सवाल जवाब।
कार्यक्रम सिटिजन हार्ड टक, एउटा फरक दृष्टि र कोण।
आदरणीय श्रोता नमस्कार। कार्यक्रम सिटिजन हार्डटकमा स्वागत छ। प्राविधिक मित्र सञ्जीव थापासँगै उपस्थित भएको छु म कार्यक्रम प्रस्तोता दीपक धिताल। तपाईंकै चासो अनि सरोकारका विषयमा केन्द्रित रहने कार्यक्रम सिटिजन हार्डटक हप्ताको 4 दिन यसै समयमा सुन्दै आइरहनु भएको छ, अर्थात् बेलुकी 8 बजेको सिटिजन समाचारपछि राति 9 बजेसम्म। हामी कुराकानी गर्छौं समसामयिक विषय आज नेपालको राजनीतिमा केन्द्रित रहेर। हामीसँग हुनुहुन्छ आजका अतिथि राष्ट्रिय जनमोर्चाका अध्यक्ष सभासद चित्रबहादुर केसी। मान्यज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। मान्यज्यू स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
संविधान निर्माणको प्रक्रिया कता पुगिरहेको छ अहिले?
अब तपाईँले देखिरहनु भएको छ नि, एका थरीले अब आफ्ना एजेन्डामा सहमति गराउनलाई चाहिँ कसरत भइरहेको छ, अर्का थरीले प्रक्रियामा गएर टुङ्ग्याउनु पर्छ भन्ने चाहिँ भनिरहेको स्थिति छ। त्यस हुनाले संविधान सभाको चाहिँ गतिविधि यस्तै छ।
माघ 8 मा संविधान आउँछ भनेर आशा गरेका थिए जनताले। माघ 8 पछिको नेपाली राजनीति कता पुग्यो भनेर अब कसरी विश्लेषण गर्नुहुन्छ त?
माघ 8 गते संविधान ल्याउनु पर्छ भनेर जनताले भन्नुभन्दा पनि अघिल्लो 4 वर्ष संविधान नबनाइकन जनतालाई चाहिँ विश्वासघात गरेर जनताको चाहनामा तुषारापात गरेर राजनीतिक पार्टीहरूले जनताका अगाडि मुख देखाउन नभएर एक वर्षभित्रमा संविधान जारी गर्छौँ, त्यो पनि माघ 8 गते भनेर भनेको झुट कुरा हो। त्यस कारणले संविधानका अन्तर्वस्तुमा सहमति गर्न पनि नसक्ने, प्रक्रियामा जान पनि नसक्ने, जनतालाई ढाँट्न पनि नछोड्ने, अब यो जस्तो चाहिँ लापरवाही, यो जस्तो गैर जिम्मेवार, यो जस्तो नेपाली जनतालाई धोका केही पनि होइन। त्यस कारणले राजनीतिक पार्टीहरूले नेपाली जनताको चाहनामा जुन खालको विश्वासघात गरे, तुषारापात गरे, अब अहिले पनि विगतमा आफ्ना कमी कमजोरीलाई हटाएर अब सके सहमति गर्ने, सहमति गर्न नसके प्रक्रियामा गएर पनि लोकतान्त्रिक संविधान जारी गरेर गणतन्त्रलाई संस्थागत गर्ने कुरामा अत्यन्तै तपाईँ एउटा छिनाझपटी गरिरहेका छन्। यसले राम्रो चाहिँ परिणाम ल्याउने स्थिति देखिन्न।
त्यही त, अन्तर्वस्तुमा मतभेद हुँदैमा संविधान बन्दैन, मान्य हुँदैन भन्ने जुन अहिले अडान छ, त्यो अडानले मुलुकलाई कहाँ पुर्याउँछ त मान्यज्यू? अब
मुलुकलाई असफल राष्ट्र बनाउँछ, मुलुकलाई अब एउटा अस्थिर बनाउँछ, अराजकता बनाउँछ। त्यस्तो अस्थिर र अराजकता ल्याइसकेपछि यहाँ बाह्य शक्तिको नाङ्गो नाच खुलेआम हुन्छ, जनताले अझ दुःख पाउँछन्, देशको चाहिँ स्वाभिमानमा प्रश्न चिन्ह खडा भइरहन्छ। त्यस कारणले यो त सबैले जानेको कुरा हो नि। संविधानका अन्तर्वस्तुमा विमति त हुन्छ, पार्टीभित्र विमति हुन्छ, संविधानको अन्तर्वस्तुमा विमति हुन्छ, चुनावमा कुन उम्मेदवारलाई जिताउने भन्ने कुरामा जनताका बीचमा विवाद हुन्छ। तर एउटा निश्चित नियम छ, निश्चित पद्धति छ। अब पद्धतिलाई मान्दैनौँ भनेपछि के गर्ने? प्रक्रियालाई मान्नै मान्दैनौँ भनेपछि योभन्दा चाहिँ दुःख लाग्दो, योभन्दा चाहिँ आश्चर्यको कुरा के हो? एउटाले अर्कालाई गलाउन नसकेपछि त प्रक्रियामा जान पनि नमान्ने भनेपछि त संविधान बन्न नदिने नै हो यो खेल।
बेलामा सही र दह्रो निर्णय गर्न सकिएन भने नेता होइन भनिन्छ। के हाम्रो अहिले राजनीति तहमा रहेका नेता होइनन् कि के त मान्यज्यू?
होइन, नेता भनेर अब आफैले आफैलाई भन्दै त हिँडिरहेका छन्, तर नेतृत्वको खुबी, राष्ट्र र जनताप्रतिको चाहिँ जिम्मेवारी निभाउन नसकेको कुरा त देखियो नि। त्यस हुनाले मान नमान मैतेरे मेहमान, कामले पो त कसैले पनि नेता हुन हो भनेर प्रमाणित गर्ने कुरा त राष्ट्रको हितमा, जनताको हितमा काम गरेर राष्ट्रको स्वाभिमान बढाएर पो त नेता हो कि होइन भनेर परिचय दिने। अब कसैले म आफै नेता हुँ भनेर मात्रै त भएन। त्यसो हुनाले नेतृत्व को खुबी चाहिँ देखिएछ। जनताले जुन प्रकारले पटक पटक विश्वास गरे, भोट हाले, जिम्मेवारी दिए, तर त्यो जिम्मेवारी दिएको जनताले अब संविधान बनाउनको लागि जसलाई अब पर्याप्त चाहिँ एउटा जिम्मेवारी दिएका छन्, उनीहरूले यो काम चाहिँ आफ्नो जिम्मेवारी निर्वाह गर्न सकेनन्। अब यिनीहरू अब असफल, अघिल्लो 4 वर्ष असफल भएपछि पनि त्यसबाट पाठ सिकेनन्। त्यस कारणले यो मुलुकको लागि ठुलो एउटा चाहिँ दुर्भाग्यको कुरा हो।
पहिलो संविधान सभा असफल भयो, संविधान दिन सकेनन्। दोस्रो संविधान सभामा गइयो, दोस्रो संविधान सभाको निर्वाचन भयो, जनताले त्यही राजनीति नेतृत्वलाई त्यहाँ पुर्याए। अनि जनताको यही समाजको उपज भन्ने कि यो नेतृत्वलाई के मान्ने त अब?
होइन, नेता त तपाईँको चाहिँ यिनै जनताले पैदा गरेका हुन्। अब यो समाज जस्तो छ नेता पनि त्यही समाज अनुसार जन्मलिने हुन्।
हजुर।
त्यो त चाहिँ नेता र जनताको बिचमा सम्बन्ध जोडिएको छ। तर पनि अब एकाथरी के भयो भन्दाखेरि तपाईँको चाहिँ नि आफूले बोकेको एजेन्डालाई अर्काले मानिदिनु नै प्रजातन्त्र हो, लोकतन्त्र हो, अब राष्ट्रको निकास हो, नयाँ नेपाल हो भन्ने जुन खालको ढिबी छ, जुन खालको जिद्दी छ, जुन खालको एकोहोरो रटान छ, अब यसले चाहिँ मुलुकलाई निकास दिन सक्दैन। आफ्ना एजेन्डामा या त अर्कालाई चाहिँ मनाउन सक्नु पर्यो, स्वीकार गराउन सक्नु पर्यो। यदि सकिन्न भने जसरी निर्वाचनमा जाँदाखेरि जसले धेरै मत पाउँछ उसैले जिते भनेर अबिर लाएर आएपछि संविधानका अन्तर्वस्तुमा पनि जुन पक्षमा चाहिँ बढ्ता मत देखिन्छ त्यसैबाट हो नि निकास गर्ने त एउटा प्रजातान्त्रिक प्रक्रिया, संसारले अपनाएको प्रक्रिया त्यो हो, त्यसलाई नमान्ने अरे।
तर दोस्रो विकल्प प्रजातान्त्रिक प्रक्रिया अर्थात् मतदानको कुरा गरिन्छ। दोस्रो प्रक्रिया, पहिलो भनेको सहमति नै हो। संविधान निर्माणको प्रक्रियामा छौँ हामी। संविधान भनेको सहमतिको दस्तावेज पनि हो भनिन्छ नि त मान्यज्यू, त्यही भएर पो हो कि
होइन। सहमतिको लागि सहमति भनेर राष्ट्रलाई कति वर्ष अनिर्णयको बन्दी गराउने? जनता आज एउटा तपाईँको चाहिँ नि अब भात पकाउने ग्यास नपाएर चाहिँ नि रुँदै हिँडेका छन्, अँधेरा बस्नु परेको छ। 40-50 लाखभन्दा बढी नेपाली युवा युवती विदेशको गल्लीमा चाहिँ हन्डर खान परेको छ। देशको अर्थतन्त्र चौपट छ। अब भ्रष्टाचारीहरूलाई पक्रन चाहिँ बनाएको संवैधानिक आयोग अख्तियारकै चाहिँ जिम्मेवार मान्छेहरूले भ्रष्टाचार गर्दै हिँडिरहेका छन्, दण्डहीनता मौलाइरहेको छ। मुलुकको यो दुर्दशा हुँदाखेरि पनि राजनीतिक पार्टीहरू संविधानका अन्तर्वस्तुमा आफूले भने जस्तो भए त्यो प्रजातन्त्र हुने, नयाँ नेपाल हुने, अब नयाँ संविधान हुने। आफूले भने जस्तो भएन भने त्यो संविधान प्रतिगामी संविधान हुने, 47 सालको संविधान हुने। विचित्र कुरा त यहाँ पो छ। त्यस हुनाले यो सबै खेल यिनीहरू मात्रै गरिरहेका छन् भन्ने मलाई लाग्दैन। मुलुकमा अस्थिरता कायम गराइरहने, अराजकता कायम
यिनीहरू मात्रै भन्नाले हाम्रा नेताहरू अर्थात् हामीहरू भनौँ, तपाईँ पनि एउटा नेता, राजनीतिक दलको अध्यक्ष, सभासद, म गलत छैन भने तपाईँ 56 सालदेखि लगातार मान्य पनि हुनुहुन्छ र यो घडीमा तपाईँ पनि नेता हुनुहुन्छ। अनि नेपाली जनताले, नेपाली नेताले मात्र डिसिजन गर्न सक्ने अवस्था नभएको नेपाली राजनीतिमा अहिले।
निश्चित हो। अब राष्ट्रिय जनमोर्चालाई संविधान बनाउन सक्ने चाहिँ अब स्थिति नेपाली जनताले दिएका छैनन्। राष्ट्रिय जनमोर्चाले टाउकै भित्ता फोरे पनि उसँग चाहिँ जनताको चाहिँ जनमत छैन।
तर जनमत भएका नेताहरू प्रष्ट छैनन् हो कस्तो संविधान बनाउने भनेर।
होइन, प्रश्न भन्दा पनि तपाईँले देखिरहनु भएको छ नि। अब जातीय संविधान बन्नुपर्छ, क्षेत्रीय संविधान बन्नुपर्छ, मुलुकलाई टुक्र्याउन पाउने अधिकार चाहिँ संविधानमा व्यवस्था गर्नुपर्छ। जुन अहिले अल्पमत पक्षले जुन खालको तपाईँ चाहिँ प्रस्ताव पेश गरिराखेको छ त्यो मान्ने हो भने त तपाईँ चाहिँ देशको अस्तित्व समाप्त गर्ने डिजाइनै हो। घोषणा नगरे पनि अघोषित रूपमा अब पृथकतावाद हाबी हुने, अब जातिवाद हाबी हुने, क्षेत्रीयतावाद हाबी हुने, धर्मवाद हाबी हुने, अब यस खालको तपाईँको चाहिँ नि घेराबन्दीमा मुलुकलाई पारेर आज इजिप्ट, इराक, इरान, सिरिया के भइरहेछ भन्नुहोस् त? धार्मिक युद्ध भइरहेछ, त्यहाँ चाहिँ साम्राज्यवादीहरूले चाहिँ हतियार सप्लाई गरिरहेका छन्, त्यहाँका चाहिँ अब सर्वसाधारण जनता दिनदिनै सयौँको सङ्ख्यामा मरिरहेका छन्। अब त्यो काल इराकी जनताले, सिरियाका जनताले, इजिप्टका जनताले भोगिरहेको काल नेपालमा निम्तिने हो कि भन्ने खतरा चाहिँ देखिरहेको छ।
त्यहाँ एकैचोटि मरे जनता, एकैचोटि मरे सकियो, तर यहाँ बाँचेर मरिरहेका छन् नि जुन अहिले नेपाली राजनीतिको अवस्थाले।
त्यो त्यतैतिर लैजाने चाहिँ रिहर्सल हो, अभ्यास। यहाँ जातीय राज्य बनाउने प्रयत्न, क्षेत्रीय राज्य बनाउने प्रयत्न, मुलुकलाई चाहिँ विभाजन गर्न पाइने चाहिँ अधिकार संविधानमा व्यवस्था गर्नुपर्छ भन्ने जो माग छ, जुन जिद्दी छ, त्यसले बिस्तारै बिस्तारै मुलुकलाई तपाईँको चाहिँ नि आज धर्मको नाममा, जातिको नाममा आज जुन जुन देशमा चाहिँ एउटा रक्त पिपासुहरूले त्यहाँ मानवता विरोधी जघन्य अपराध गराइरहेका छन्, वितण्डा मचाइरहेका छन्, नेपाललाई नि बिस्तारै बिस्तारै उतै लैजाने योजना भइरहेको छ। र यहाँका राजनीतिक पार्टीहरू व्यक्तिगत महत्वाकांक्षा, गुटगत स्वार्थ, आर्थिक लाभ यी सबै जोड घटाउ गरेर मुलुकलाई तपाईँको चाहिँ एकोहोरो एउटा चाहिँ गहिरो खाल्टातिर, अँध्यारो सुरुङतिर लैजाने तपाईँको चाहिँ अब चाहिँ दुसाहस गरिराखेको छ।
यसको मतलब जातीय क्षेत्रीय सङ्घीयताले देशलाई त्यो खाल्डोतर्फ धकेलेको छ, तर सङ्घीयताले त होइन होला नि, होइन?
होइन, त्यो यहाँ सङ्घीयता नेपाली जनतालाई बोकाएकै तपाईँको चाहिँ नेपालको समृद्धिको लागि, नेपालका चाहिँ विभिन्न पिछडिएका जात जाति भाषा भाषीको अधिकारको लागि होइन नि। नेपाललाई यही अस्थिरता, यही अराजकता, यही विखण्डन, यही चाहिँ द्वन्द्वमा तपाईँको चाहिँ नि लैजा हिँडाउनको लागि यो सङ्घीयताको पासो लागेको हो। यो पासोले 7-8 वर्ष भइसक्यो, संविधान बन्दैन।
आफ्नै देशलाई, आफैले गरी खाने ठाउँलाई, आफैले नेतृत्व गर्ने ठाउँलाई नेताहरूले यतिसम्म गर्लान् र मान्यज्यू?
होइन, त्यो के भइरहेछ भन्नु न, आज कति वर्ष भयो स्थानीय निकायमा तपाईँको चाहिँ नि त्यहाँ अब जनप्रतिनिधि नभएको, यस्तो पनि त गर्दा रहेछन्। यही कुरा हामीले चाहिँ धेरै पहिले चाहिँ कल्पना गर्दैन थियौँ कि 17-18 वर्षसम्म स्थानीय निकायमा जनप्रतिनिधि नभइकन त्यहाँ एउटा कर्मचारीलाई दिएर त्यहाँ चाहिँ अरबौँ रुपियाँ त्यहाँ स्थानीय विकास रकम चाहिँ भ्रष्टाचार भइरहेछ। भ्रष्टाचारीहरूलाई कारवाही गर्ने तपाईँको चाहिँ अख्तियार दुरुपयोग आयोगले भ्रष्टाचार गरिरहेछ। ल भन्नुहोस्, अब कसैलाई पनि तपाईँको चाहिँ राष्ट्र र जनताभन्दा चाहिँ आफ्नो स्वार्थ, गुटगत स्वार्थ, पार्टीगत स्वार्थ, व्यक्तिगत स्वार्थले बढीभन्दा बढी काम गरेको छ। यसरी चाहिँ राष्ट्रले निकास पाउँछ, सङ्क्रमणकाल टुङ्गिन्छ, यसरी आफ्नो जिद्दी लिएर, आफ्नो ढिबी लिएर सकिन्छ?
त्यही त सहमति भनेको गिभ एन्ड टेक। अब अडानबाट केही पछि हट्यो भने एउटा न्यूनतम सहमति हुन सक्छ र संविधान जारी गर्न सकिन्छ भनेर शीर्षस्थ भनिएका नेताहरू भन्छन्, तपाईँ मान्नुहुन्छ?
होइन, त्यसको पनि त समय चाहियो नि। अनन्तकालसम्म सहमतिको रटान राखेर मुलुकलाई यस्तो अप्ठ्यारा पार्न सकिन्छ? आज पकाएर खाने ग्यास नभएर मान्छेको के बेहालत छ। आज चाहिँ नि पढेर लेखेर जान्ने सुन्ने भएर त्यो शैक्षिक बेरोजगार आज कसरी ओहिरो लाएर विदेशका गल्ली गल्लीमा चाहिँ पचासौँ लाख युवा युवतीहरू आज चाहिँ भागिरहनु परेको छ। मुलुक यस्तो गराउने राजनीतिक पार्टीहरू संविधानका अन्तर्वस्तुमा लडाइँ गरेका गरे चाहिँ सङ्घर्ष गरेको गरे, अब चाहिँ अब जनताले कसरी अब दिन बिताइराखेका छन्, शैक्षिक रोजगारीको लागि तपाईँ योग्य मानिसहरू कसरी आज पलायन भइरहेका छन्, भ्रष्टाचारीहरूले कसरी चाहिँ ढुक्कसँग भ्रष्टाचार गरिरहेका छन्, यो सबै कुरातिर राजनीतिक पार्टीहरूको सत्तामा बस्नेहरूको खाँचो नहुने। खाँचो सबभन्दा ठुलो चिन्ता के भने मुलुकलाई चाहिँ सङ्घीय प्रणालीमा लगेर यहाँ जातीय सद्भाव, क्षेत्रीय सद्भाव ध्वस्त पारेर मुलुकमा अराजकता कायम गराउने, जान अन्जानमा तपाईँको चाहिँ मुलुक आज कुन बाटो गइरहेको छ मैले तपाईँलाई प्रश्न गर्छु भन्दाखेरि अब साँच्चै सङ्घीयतामा नजाँदै त यो हालत छ। साँच्चै सङ्घीयतामा त्यसमा पनि जातीय क्षेत्रीय आधारमा सङ्घीयतामा लैसकेपछि मुलुकको अवस्था के हुन्छ सबैले अन्दाज गर्न सकिन्छ।
यो त मान्यज्यू एउटा प्रसव पीडा हुन सक्छ नि, जबकि यो प्रसव पीडामा अलिकति गाह्रो हुन्छ, जब बच्चा जन्मन्छ तब अलिकति रिलिफ त होला नि त मान्यज्यू।
होइन, बच्चा जन्माउने नाममा तपाईँको चाहिँ आमाकै ज्यान गएपछि त्यो बच्चालाई कसले पाल्छ, त्यो बच्चालाई कसले हुर्काउँछ? त्यो पनि एउटा प्रसव पीडाको नि एउटा समय हुन्छ, 2 घन्टा, 4 घन्टा, 10 घन्टा, 10 दिन, 15 दिन।
तपाईँले यो प्रसव पीडा मुलुकलाई चाहिँ सङ्क्रमण कालमा कति वर्ष हिँडालिरहनुहुन्छ, जनतालाई कति वर्ष निराश गराइरहनुहुन्छ, देशलाई कति वर्ष चाहिँ लुटेराहरूको चाहिँ एउटा लुट मचाउने ठाउँ बनाउनुहुन्छ। त्यसको नि प्रसव पीडा पनि त्यसको समय हुन्छ, सीमा हुन्छ, त्यो भित्र त टुङ्गो लाउनु पर्यो नि। अनन्तकालसम्म तपाईँले संविधानका अन्तर्वस्तुमा लडाइँ झगडा गरेर संविधान बन्नै नदिएर यस खालको जात्रा गरिरहन सुहाउँछ? आज कसरी संसारले हेरिरहेको छ नेपालीहरूको गति।
त्यही त, संवादको समेत प्रक्रिया सुरु हुन सकेको छैन, दलहरूबीच वार्ता हुन सकिरहेको छैन। वार्ता यदि हुन्छ त कुन अवस्थामा भने जुन अहिले प्रस्ताव समिति छ, तपाईँको पार्टी पनि सहभागी छ प्रश्नावली निर्माण समितिमा, त्यो खारेज हुनुपर्छ अनि सहमतिबाटै संविधान जारी गर्ने ग्यारेन्टी हुनुपर्छ, तब मात्रै वार्ता हुन्छ भनेर भनिन्छ। यो घडीमा कसरी अगाडि बढ्छ त मुलुक अब?
होइन होइन, सहमति सबैको खोजेका होइनन् नि। जातीय राज्य माग्नेहरूलाई जातीय राज्य दिएर, एकल जातीय राज्य दिएर, पृथकतावादीहरूलाई पृथक बन्ने अधिकार दिएर पृथकतावादी र जातिवादीहरूले त्यो उनीहरूको माग पुरा गरेपछि सहमति त त्यही हो नि। सङ्घीयतासँग असहमति उनलाई सहमति गराउनु पर्छ भन्ने त होइन नि उनीहरूले। त्यसो हुनाले होइन होइन, मैले तपाईँको चाहिँ मेरा एजेन्डा त भोलि नेपाली जनताले अहिले पनि मैले सुनाइरहेको छु।
तर तपाईँ चाहिँ मान्नुहुन्छ हो?
राष्ट्रिय जनमोर्चाले नेपाल जस्तो आर्थिक रूपले सामाजिक रूपले यस्तो विविधता भएको मुलुकमा सङ्घीय प्रणाली कुनै पनि हालतमा यो कार्यान्वयन हुनै सक्दैन। यसलाई सङ्घीय प्रणालीमा लए मुलुकको अस्तित्व समाप्त हुन्छ। सङ्घीय प्रणाली हुनै हुन्न। यसको मतलब सङ्घीय प्रणाली आउँछ भने संविधान ल्याउनै दिइन्न, त्यसलाई आओ लाइन्छ, पोलिन्छ। राष्ट्रिय जनमोर्चाले त्यस खालको चाहिँ उदण्ड कुरा गर्दैन। संविधानका अन्तर्वस्तु सङ्घीयतासित राष्ट्रिय जनमोर्चाको घोर आपत्ति छ, विरोध छ, असहमति छ। तैपनि नेपाली जनताको अगाडि राखिदिएछ राष्ट्रिय जनमोर्चाले सङ्घीयता हुन सक्दैन भनेर। तर त्यही कारणले संविधान ल्याउन दिँदैनौँ, संविधान आउन हुन्न भनेर राष्ट्रिय जनमोर्चाले हलो अड्काएर गोरु चुड्दैन। सङ्घीयता के रहेछ, किन चाहिँ आज मुलुक अनिर्णयको बन्दी भयो, नेपाली जनताले बुझ्दै गएका छन्। संविधान जारी भएपछि पनि सङ्घीयता नेपाली जनताले खारेज गर्छन्। त्यस कारणले राष्ट्रिय जनमोर्चाले सङ्घीयतासित असहमति राखे पनि संविधान जारी गर्ने कुरामा उसको सहमति छ। किनभने 62-63 सालको आन्दोलनको उपलब्धि गणतन्त्र हो, धर्मनिरपेक्षता हो। यदि संविधान बनाएर गणतन्त्र संस्थागत गर्न सकिएन भने मुलुक प्रतिगमनतिर जान्छ, मुलुक असफल राष्ट्र हुनतिर लाग्छ। त्यस कारणले सङ्घीयताले मुलुकको चाहिँ अवस्थामा झन् विकराल रूप लिन्छ। त्यस कारणले जसरी पञ्चायती व्यवस्थाको विरुद्धमा नेपाली जनता सडकमा उत्रेर पञ्चायती व्यवस्था खारेज गरे, सङ्घीयताले नै आफ्नो कुरूप देखाउँदै जान्छ। त्यस कारणले सङ्घीयता नेपाली जनताले एक दिन खारेज गर्छन् भन्ने विश्वासका साथ राष्ट्रिय जनमोर्चाले सङ्घीयतासित असहमति राख्दै संविधान जारी गर्नुपर्छ भन्ने कुरा उसको पहिले पनि जोड थियो र अहिले पनि
तर विकासको गति लिन्छ भनेर अहिले नेताहरू भनिरहेका छन् नि सङ्घीयताले।
ल्याइसक्यो त। संविधानै बनाउन दिएन। जातीय सद्भाव के भयो, क्षेत्रीय सद्भाव के भयो? अब अहिलेसम्म पहिले त चाहिँ एउटा जातीय राज्य र क्षेत्रीय राज्यको माग थियो, अहिले त तपाईँको चाहिँ नि अब धार्मिक चाहिँ ऊ सङ्घर्ष पनि मिसियो। ल भन्नुहोस् भनेपछि अब सङ्घमा नजाँदै अझ तपाईँको चाहिँ सीमाङ्कन, नामाङ्कन, प्राकृतिक साधन स्रोतको अंश बढ्न गयो त बाँकी नै छ। मुलुकलाई अहिले चाहिँ नि अब मागिरहेका छन् यो जिल्ला हामीलाई चाहिन्छ, यो क्षेत्र चाहिँ हामीलाई चाहिन्छ भनेर तपाईँको चाहिँ अंश बढ्न गर्ने कुरा भइरहेको छ जिल्ला जिल्लामा। अब सङ्घीयता भनेको कुनै जातिको तपाईँको चाहिँ नि जातिले मागेको जिल्ला पाउन हो, कुनै तपाईँको चाहिँ नि समुदायले तपाईँको चाहिँ नि राज्य माग्नलाई हो सङ्घीयता भनेको। यही हो सङ्घीयताको चरित्र, यही हो तपाईँको चाहिँ जाति जातिलाई
सङ्घीयता भनेको हामीले नबुझेको हो कि जनताले बुझाउन नसकेका हुन् कि सङ्घीयता भनेको जुन अहिले भनिरहेका छ वास्तवमा त्यही हो के हो मान्यज्यू?
होइन। सङ्घीयता नाइजेरियाको सङ्घीयता हो, जातीय आधारमा चाहिँ नि ल्याइएको सङ्घीयता आज के भइरहेको छ नाइजेरिया, युगोस्लाभिया जातीय सङ्घीयतामा गएर त्यसको अस्तित्व समाप्त भयो। त्यस कारणले नेपालमा ल्याउन खोजेको सङ्घीयता अमेरिका, अस्ट्रेलिया, जर्मनीको जस्तो सङ्घीयता होइन। यहाँ जातीय सङ्घीयता हो, क्षेत्रीय सङ्घीयता हो, जाति जातिको बिचमा तपाईँ चाहिँ गृहयुद्ध गराउने, लडाउने र देशलाई तपाईँ चाहिँ एउटा असफल अराजक स्थितिमा लैजाने खेल
यसलाई ठ्याक्कै युटर्न गरेर अब अमेरिका, अस्ट्रेलिया, जर्मनीको जस्तो सङ्घीयता भयो भने मान्य हुन्छ, देश विकासको गतिमा अघि बढ्छ।
होइन। त्यो त सङ्घीयता धान्नै सक्दैन नेपालले आर्थिक रूपले। एउटा अहिलेसम्म एउटा सांसद बस्ने घर नभएर नगरपालिकाको तपाईँ विदेशीले बनाएको एउटा भवनमा चाहिँ हामी भाडातिर बसिरहेका छौँ। एउटा सांसद भवन बनाउन नसक्ने नेपालले 10-8वटा सांसद 10-8वटा नेपाल धान्न सक्छ आर्थिक रूपले? यो त लाटाले पनि जान्ने कुरा हो नि। त्यस कारणले राजनीतिक पार्टीहरूले सङ्घमा लगेपछि नेपाल झिलिमिली हुन्छ, स्विजरल्यान्ड हुन्छ भनेर जुन खालले चाहिँ कुरा गरिरहेका छन्, यो चाहिँ सरासर गलत हो। नेपाली जनता, नेपाल राष्ट्रलाई धोका भइरहेछ, राजनीतिक पार्टीहरू फसिसकेका छन्।
त्यही त, तपाईँहरू पनि आफ्नो एजेन्डा छोडेर सत्ता पक्षकै पछि पछि दौडनु भयो अहिले।
हो, यस आफ्नो एजेन्डा छोडेको थाहा पाउनु हो तपाईँहरूले। सङ्घीयता हुनै सक्दैन भनेर हामीले जुन भनिरहेका छौँ, हामीले चाहिँ अब आफ्नो एजेन्डा छोड्यौँ भन्ने कुरा होइन। जसले छोडेर हिँडेका छन् उनीहरूलाई संविधान बनाउनु नै छैन, गणतन्त्रलाई संस्थागत गर्नु नै छैन। त्यस कारणले यही सङ्क्रमणकाल लम्ब्याएर मुलुकलाई अप्ठ्यारो पारेर हलो अड्काएर गोरु चुट्नेहरूको उद्देश्य बेग्लै छ। त्यस
मानेज्यू, अब अलिकति अर्को प्रसङ्ग लागौँ। एकीकृत माओवादी नेता बाबुराम भट्टराईसँग सँगै सँगै बस्नुभयो विगतमा, सँगै पनि हुनुभयो। उहाँको जुन अहिलेको राजनीतिक चरित्र तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ र उहाँ प्रधानमन्त्री भइसक्नुभयो मुलुकको, तपाईँ लाभको पद भनौँ न, अहिले मन्त्री समेत हुनुभएको छैन यो घडीमा, कसरी तुलना गर्नुहुन्छ? 56देखि लगातार माननीय पनि हुनुहुन्छ फेरि।
नाइ उहाँहरूले अब हतियार उठाएको उग्र वामपन्थी गल्ती गरेको नयाँ जनवादी क्रान्ति हो। नयाँ जनवादी क्रान्तिको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय कुनै चाहिँ सम्भावना थिएन।
हजुर
त्यस कारणले उहाँहरूले संसद भत्काउन सफल हुनुभयो र फेरि संसदमा आउनुभयो। अब अहिले त्यो संसदीय प्रक्रियामा आइसकेपछि त्यसको नियम मान्न उहाँहरू तयार हुनुहुन्न। संसदीय प्रक्रियामा आइसकेपछि उहाँहरूले मानेर आउनुभयो। त्यस कारणले उहाँहरू दुवैजना प्रधानमन्त्री भइसक्नुभयो।
हजुर।
239 सिट प्राप्त गर्ने बेलामा उहाँहरूले चाहिँ संविधान जारी गर्न सक्नु भएन। अब त आउँदा महीको पानी पाइनस्, कमारा हात दही भने जस्तो उहाँहरू अब काङ्ग्रेस एमालेलाई चाहिँ जातीय राज्यमा चाहिँ लैजानको लागि प्रयत्न गरिरहनु भएको छ, त्यो सफल हुँदैन। उहाँहरूको चाहिँ जुन चाहना हो, व्यक्तिगत महत्वाकांक्षा पुरा भयो। त्यस कारणले नेपाली जनताले जेसुकै दुःख पाए पनि, जेसुकै हन्डर खाए पनि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि उहाँहरूले जो सौदाबाजी गरिरहनु भएको छ, यसले उहाँहरूको राजनीतिलाई पनि मद्दत गर्दैन। त्यस कारणले अब उहाँहरूको सबै चरित्र स्थिति त यो 10, 15, 20 वर्षको अवधिमा नेपाली जनताले देखिसके, भोगिसके। अब अहिले पनि उहाँहरूले चेत्नुहुन्न। अर्को राजनीतिक पार्टीहरू प्रधानमन्त्री हुने अरू लाइनमा बसेका मान्छे हुँदा हुँदै उहाँहरूले सर्वोच्च अदालतको बाल बाल न्यायाधीशलाई चाहिँ मन्त्री परिषद अध्यक्ष बनाउनको लागि उहाँहरू तयार हुनुभयो। त्यस कारणले यो दोधार आउन पर्ने चाहिँ संसदीय व्यवस्थाभित्र कुरा गर्नुपर्ने ठुला ठुला, त्यो पनि जातीय कुरा अनि तपाईँ चाहिँ क्षेत्रीय कुरा, पृथकतावादसितको मित्यारी कति दिन हुन्छ, जातिवादसँगको मित्यारी कति दिन हुन्छ। त्यस कारणले उहाँहरू सचिनुपर्छ। उहाँहरू जसरी यो मौका थियो, नेपाली जनताले असाध्यै राम्रो मौका दिएका थिए उहाँहरूलाई संविधान जारी गर्ने अवसर, तर उहाँहरूलाई कसले नचाउँछ, कसले घुमाउँछ, त्यस कारणले उहाँहरूले मौका चाहिँ गुम्यो। त्यो मौका गुमेपछि त त्यसबाट इतिहासबाट उहाँहरूले पाठ सिकेर लोकतान्त्रिक संविधान जारी गरेर अहिलेको परिवर्तन चाहिँ मात्रात्मक परिवर्तन हो, यसलाई स्वीकार गरेर कमसेकम गणतन्त्रलाई संस्थागत गरेर अगाडि जानुपर्नेमा अब जातीय राज्य भनेर फलाक्नुभयो उहाँहरूले 10-12 वर्षसम्म। अब त्यो जातीय राज्य धेरै बदनाम भएको हुनाले जनजातिहरू त राष्ट्र बनिसके, नेसनालिटीको कुरा गरेका हामीले जातीय कुरा होइन भन्न थाल्नु भएको छ। त्यस कारणले उहाँहरूको जो अलमल छ, जो दोधार छ, जो महत्वाकांक्षा छ, त्यसले उहाँहरूलाई धोका दिइरहेको छ र राष्ट्रले पनि धोका पाएको छ।
आज दिल्ली विधानसभाको मत परिणाम सार्वजनिक भयो। आम आदमीले 67 र बीजेपीले 3 सिट, कंग्रेस 0 भएको यो घडीमा भन्न थालियो उता आम आदमी यता दाम आदमी, पैसा कसरी मूल्याङ्कन गर्नुहुन्छ यो विषयलाई मान्यज्यू?
होइन, अब दिल्लीका जनतामा चाहिँ अब मोदीको जुन बाढी आएको थियो इन्डियामा, एक वर्ष नहुँदै त्यो बाढी कहाँ पुग्यो? त्यस कारणले इतिहासको निर्माता जनता हुन्। जनताले नै तपाईँको चाहिँ नि मै हुँ भन्ने चाहिँ अब नेतालाई, राजालाई, रङ्कलाई जनताले नै ठेगान लगाइदिन्छन्। दिल्लीको चाहिँ मोदीको चुरीफुरी पनि दिल्लीवासी जनताले त देखाइदिए। त्यस कारणले त्यो दिल्लीका जनताको मतबाट यहाँका नेताहरूले पाठ सिक्नुपर्छ। त्यस कारणले जनताको हितमा, राष्ट्रको हितमा तपाईँको चाहिँ नि काम गर्न नसकेका कारणले एकै वर्षमा चाहिँ मोदीलाई चाहिँ दिल्लीका जनताले पत्याएनन् नि, यो कुरा त थाहा भइहाल्यो नि। त्यस कारण त्यसबाट बुझ्नुपर्छ, राजनीति आफ्नो पदको लागि होइन, आफ्नो दामको लागि होइन, आफ्नो सुख सहेलको लागि होइन, राष्ट्र र जनताको लागि काम गर्नुपर्छ। एउटा साधारण कर्मचारीले चाहिँ अब मोदीलाई चाहिँ चखाइदिएको चाहिँ तपाईँबाट पाठ यहाँका चाहिँ अब नेताहरूले सिक्नु अत्यन्त जरुरी छ।
मान्यज्यू, तपाईँको यति कुराकानी सुनिरहँदा मैले अघि पनि भने 15 वर्ष भइसक्यो जुन जनताको प्रतिनिधि भएर आउनुभएको, मन्त्री बन्न मन लाग्दैन? एउटा बागलुङ 2 को जनताको भनौँ न त्यहाँको एउटा प्रतिनिधि हुनुहुन्छ, देशको मन्त्री भनेको देश सञ्चालन गर्ने एउटा पद भनेर बुझिन्छ नि यो सामान्य भाषामा बुझ्दा।
होइन, मन्त्री बन्नको लागि जनताले त्यस खालको चाहिँ म्यान्डेट, त्यस खालको चाहिँ तागत राष्ट्रिय जनमोर्चालाई दिएकै छैन। ठुला दलमा मिसिएर अब उनीहरूको तपाईँको चाहिँ शोषणको, उनीहरूको भ्रष्टाचारको साथी भएर बस्नु उपयुक्त छैन। सिद्धान्त त मन्त्री हुनै हुन्न, सत्तामा जानै हुन्न भन्ने भएको भए सांसद पनि भइने थिएन। त्यस कारणले अब त्यहाँ साथी बस्नको लागि हामी जस्तै एउटा दुईटा सिट भएका मान्छेहरू त्यहाँ बसिरहेका छन्। भ्रष्टाचार भइरहेको छ मुलुकको। नारायणटीबाट सिंहदरबारमा मात्रै अधिकार आएछ, शासन केन्द्रीकृतै छ। सिंहदरबारबाट चाहिँ नेपाली जनताको चरम शोषण भइरहेछ। राष्ट्रियता, जनतन्त्र, जनजीविकामाथि असाध्यै खेलवाड भएको छ। देशको राष्ट्रियता दिन प्रतिदिन कमजोर हुँदै गइरहेछ। त्यस कारणले त्यस खालको लुटपाटमा चाहिँ सामेल हुनै पर्छ भन्ने केही कुरा छैन। राजनीति गर्ने भनेको मन्त्री हुनै हो, पैसै कमाउन हो, अब पाँच तले घरै बनाउनु हो, 2 करोड गाडी चढ्ने नै हो। त्यही सिद्धान्त मात्रै बोकेर हिँड्न मात्रै राजनीति गरेको होइन। सत्तामा नगइकन पनि राष्ट्र र जनताको पक्षमा आफूले जानेको, आफूले सकेको जनताको पक्षमा काम गर्न सकिन्छ। त्यस कारणले अब सत्तैमा जानको लागि र अब पैसै कमाउनको लागि राजनीति गरेका कारणले पनि मुलुकले यो स्थिति भोगेका हुनाले अहिले चाहिँ राष्ट्रिय जनमोर्चाले सत्तालाई गौण, सत्ताभन्दा बाहिरै बसेर पनि जनताको पक्षमा आफूले सक्ने काम गरिराखेका छौँ।
हुन्छ, कुराकानीलाई निरन्तरता दिन्छौँ मान्यज्यू, एकैछिन छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः जोडिनेछौँ।
त्यस कारणले।
उहाँ हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष सभासद चित्रबहादुर केसी। तपाईँले प्रश्न गर्न सक्नुहुनेछ ब्रेकपछि 47 21 894, 47 20 994 मा। पालो भएको छ ब्रेकको।
पक्का पक्की कलर्स मोबाइल पक्का पक्की।
होइन केमा?
अन्नपूर्ण पोस्टमा हजुर। साप्ताहिक लकी ड्रमा सिक्को हाते घडी उपहार। अन केमा? अन्नपूर्ण पोस्टमा हजुर। 42 इन्चको एलइडी टिभी हरेक महिना उपहार।
होइन केमा?
अन्नपूर्ण पोस्टमा हौ, Annapurna post.
T-shirt, movie ticket, music CD र 3 महिनाको सब्सक्रिप्सन हरेक दिन, हरेक हप्ता सीको क्रोनोग्राफ घडी, हरेक महिना 42 इन्च एलइडी टिभी र वार्षिक ग्राहक बन्दा पाउनुहोस् कलर्स मोबाइल पक्का पक्की। विस्तृत जानकारीका लागि अन्नपूर्ण पोस्ट पढ्नुहोला। अन्नपूर्ण पोस्ट, खबर सम्पूर्ण, उपहार भरिपूर्ण।
Need professional guidance to study in New Zealand?
New Zealand.
From IELTS preparation to New Zealand visa, trust Rohini to lead you best.
Get guidance from certified New Zealand specialist agents.
Contact Rohini International Education Services, Shankardev Campus Road, Kathmandu.
Phone,
4244710, 4244711.
email.
info@rohini.edu.np. Think New Zealand.
Think Rohini.
के तपाई जापान जान चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईको सही गन्तव्य हारू इन्टरनेशनल एकाडेमी सोह्रखुट्टे।
NET, JLPT, bachelor pass गरेका विद्यार्थीहरूको लागि फ्री प्रोसेसिङ र ट्रान्सलेसनको व्यवस्था।
दक्ष अनुभवी नेपाली तथा जापानिज शिक्षक शिक्षिकाहरूबाट जापानिज वातावरणमा अध्यापन गराइने।
जनवरी, अप्रिल, जुलाई र अक्टोबर इन्टेकमा विद्यार्थीहरू पठाइने।
विदेशीहरूका लागि नेपाली भाषा कक्षाको व्यवस्था भएको।
जापान अप्लाई गर्ने विद्यार्थीहरूलाई निशुल्क ल्याङ्ग्वेज पढाइने।
निशुल्क परामर्शको साथै जिटको क्लासको व्यवस्था।
जापानको मुख्य सहरहरूमा विद्यार्थी पठाइनुको साथै पार्ट टाइम जबको ग्यारेन्टी।
उत्कृष्ट विद्यार्थीहरूको लागि छात्रवृत्तिको विशेष सुविधा।
थप जानकारीको लागि Haru International Academy, Sorakhute, Kathmandu.
Contact number 016201954. Email info@haruacademy.com.np. Website haruacademy.edu.np.
प्रस्तुत छ एनसेल पावर रिचार्ज। दुई पटक रिचार्ज हप्तामा, शुल्क ठ्याक्कै आधामा। अब एनसेल ग्राहकहरूले पहिलो रिचार्ज गर्नु अगावै 17110 डायल गरी निशुल्क सेवा सुचारू गर्नुहोस्। त्यस पश्चात हरेक आइतबारबाट शनिबार रु 100 वा सो भन्दा बढीको दुई पटक रिचार्ज गर्नुहोस्। अनि दोस्रो रिचार्ज पछि एनसेल नेटवर्क भित्र कल, एसएमएस गर्दा र इन्टरनेट चलाउँदा 50% छुट प्राप्त गर्नुहोस्। यो छुट मुख्य ट्यारिफमा दोस्रो रिचार्ज गरेको दिनदेखि 5 दिनसम्म मान्य हुनेछ। शर्तहरू लागू हुनेछन्। यो योजना पहिले नै रद्द नभएको खण्डमा सुरु भएको मितिबाट 12 हप्ताका लागि मान्य हुनेछ। थप जानकारीका लागि 17110 डायल गर्नुहोस्। एनसेल, नेपालकै लागि।
मुस्कान ल्याउने सबैको मुहारमा उमङ्ग भरिदिने, सबैको जीवनमा सुमधुरता प्रदान गर्ने हरेक गोधुलीमा अन्धकारलाई बदलिदिने पल पल उज्यालोमा।
अमेरिकन टेक्नोलोजीले बनेको लुमिनस इन्भर्टर ब्याट्री कुनै पनि इन्भर्टरको ज्यान हो। 24 घण्टा चल्ने लुमिनस ब्याट्री 48 महिने वारेन्टीको साथ आउँदछ र तपाईको जिन्दगीमा निरन्तर उज्यालो भर्दछ। लुमिनस इन्भर्टर ब्याट्रीसँग जिन्दगीमा सधैँ उज्यालो। एमट्रेड नेपालको लागि एकमात्र आधिकारिक विक्रेता।
काठमाडौँ बौद्ध गेट स्थित यस चाइनिज पिपुल्स हस्पिटलमा पाइल्स, मलद्वार वरपर हुने पिलो, खटिरा, मलाशय खस्ने, दिशा गर्दा दुख्ने, दिशामा रगत देखिने रोगहरूको विशेष उपचार गरिन्छ। बिना अपरेसन कम दुखाइमा गरिने यो उपचार एकपल्ट गरेपछि रोग फेरि बल्झिने छैन। रोगीहरूको सुविधाको निम्ति यस अस्पतालमा माघ 2 गते शुक्रबारदेखि माघ 25 गते सोमबारसम्म चीनका विशेषज्ञहरूबाट विशेष स्वास्थ्य परीक्षण तथा उपचार गरिने भएको हुनाले मलाशय र मलद्वार सम्बन्धी विभिन्न रोगबाट पीडित सम्पूर्ण रोगीहरूलाई मौकाको फाइदा लिनुहुन अनुरोध गर्दछौं। यस अस्पतालमा उपचार गरेर रोग बल्झिएमा निशुल्क पुनः उपचार गरिनेछ। गरिब र कम आय स्रोत भएका रोगीहरूलाई 20% छुटको व्यवस्था समेत छ।
चाइनिज पिपुल्स हस्पिटल प्राली, बौद्ध गेट, काठमाडौँ। सम्पर्क नम्बर 9813545536, 9813545536।
खुसी, उमङ्ग, जिन्दगी भरको साथ। श्री गणपति ज्वेलर्स, विशाल बजार, न्यू रोड।
यो हो सिटिजन एफएम।
समाचार फरक दृष्टिकोणबाट,
विश्लेषण अझ गहिराईमा,
विषय राजनीति होस् या अर्थ वा सामाजिक,
तर हामी उठाउँछौ सिंहदरबारदेखि दूर दराजका विषय, नेता र नेतृत्वसँग प्रत्यक्ष सिधा सवाल जवाब।
कार्यक्रम सिटिजन हार्ड टक, एउटा फरक दृष्टि र कोण।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सिटिजन हार्ड टकमा हुनुहुन्छ आज अतिथि हुनुहुन्छ चित्रबहादुर केसी। मानेज्यू, पुनः स्वागत छ ब्रेकपछि यहाँलाई।
धन्यवाद।
अब श्रोताहरूको प्रश्न आउँदैछ, प्रश्न उहाँहरू स्वयं राख्नुहुन्छ, उत्तर दिनु होला। टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ।
हवस्
नमस्कार, हेलो, शुभ नाम हजुरको?
हेलो दिपकजी नमस्ते।
यहाँको शुभ नाम?
म रामकुमार थापा महाराजगञ्जबाट।
प्रश्न राखिदिनुहोस् रामकुमारज्यू।
चित्रजीलाई नमस्ते है।
हजुर नमस्ते।
चित्रजी, एउटा कुरा म सोधौँ है, संविधान सभा भवनभित्र संविधान बनाउने नाममा तपाईँहरू नेताहरू बसेर यो कस्तो चित्र कोर्दै हुनुहुन्छ नेपालको, एउटा कुरो होइन।
हजुर हजुर।
अनि दिल्लीको चुनावबाट यो हाम्रा नेताहरूको मुटुमा ढ्यारो कति जोडले बजिरहेछ। तपाईँहरू यत्रो वर्ष सत्तामा बसेको है, एउटा अरविन्द केजरीवाल जस्तो भनौँ जुन दिल्लीको यसमा एउटा तहल्का मचाएको छ उसले, त्यस्तो नेता तपाईँ बन्न सक्नु भएन भने तपाईँले आफ्नोभन्दा मुनि युवा नेताहरूलाई किन परीक्षण दिनुहुन्न देशको कमान समात्नको लागि?
धन्यवाद रामकुमार थापाज्यूलाई। प्रश्नको उत्तर दिनु होला मान्यज्यू।
होइन, अब संविधान बनाउन नसकेको कुरा त अब तपाईँले भनिहाल्नुभयो होइन। संविधानका अन्तर्वस्तु यस्ता कुराहरू तेर्स्याएर संविधान बनाउन दिइराखेका छैनन् कि अब सहमतिको नाममा अब जस्ता जस्ता चाहिँ एजेन्डा चाहिँ संविधान सभामा आइरहेका छन् ती एजेन्डा मान्ने हो भने तपाईँ चाहिँ नेपालको अस्तित्वै स्वाहा हुन्छ। त्यस कारणले अब तपाईँले दिल्लीको केजरीलालको कुरा गर्नुभयो, दिल्लीमा पनि 65-70 वर्षको त्यहाँ दिल्लीका इन्डियाका जनताको सङ्घर्षको परिणाम हो। रातारात चाहिँ केजरीवाल चाहिँ पैदा भएका होइनन्। यहाँ पनि तपाईँ चाहिँ आवश्यक परे अब नेपालमा पनि अब त्यस खालका चाहिँ नि मान्छेहरू जन्मन्छन्, त्यो कसैले पनि छेक्न सक्दैन।
अब अरू सामाजिक सञ्जाल मार्फत आएका दुई तीनवटा प्रश्न एकैपटक राखिदिन्छु अनि उत्तर दिनु होला। सुमन लामाले सोध्नु भएको छ, माओवादी सहमति भएन भन्यो भने संविधान निर्माण प्रक्रिया अथवा संविधान सभाबाट बाहिरिन्छु भनेरै भन्छ, बाहिरियो भने साँच्चै के हुन्छ भनेर सोध्नु भएको छ। राजुराम सुवेदीले सोध्नु भएको छ, देशभरि उम्मेद्वार उठाउनु पर्यो अर्को निर्वाचनमा, तपाईँहरूका कार्यकर्ता अलि भएनन्, कार्यकर्ता खोइ भनेर प्रश्न गर्नुभएको छ। तपाईँ किन समयअनुसार परिवर्तन हुन नसकेको भनेर ज्ञानमणि नेपालले सोध्नु भएको छ, संघीयताको विषयमा अगाडि आउनु पर्यो भनेर। तीनजना मित्रको प्रश्नको उत्तर दिनु होला मान्यज्यू।
धन्यवाद प्रश्नकर्ता मित्रहरूलाई। पहिलो कुरा त संविधान बन्न नदिएको सङ्घीयताले हो। अब सङ्घीयताको गलपासो विदेशीले लगाइदिए, त्यस कारणले अब सङ्घीयताकै कारणले संविधान बनेन। संविधान मात्रै बनेन, जातीय सद्भाव ध्वस्त भयो, क्षेत्रीय सद्भाव ध्वस्त भयो। संविधानका अन्तर्वस्तुमा राजनीतिक पार्टीहरू लडिरहने अनि जनतालाई चाहिँ एउटा भात पकाएर खाने ग्यास पनि चाहिँ नहुँदाखेरि राजनेताहरूलाई चिन्ता नलाग्ने, त्यतातिर ध्यानै नजाने। त्यस कारणले अब सबैले स्वीकार गरेको कुरा हो कि संविधानको अघिल्लो 4 वर्ष संविधान नबनाइकन अरबौँ रुपियाँ नेपाली जनताको स्वाहा भयो। त्यस कारणले यो पछिल्लो संविधान सभामा भए सहमतिबाट संविधान जारी गर्ने, नभए प्रक्रियामा गएर संविधान जारी गर्ने भन्ने कुरा स्वयं अहिले चाहिँ हलो अड्काएर गोरु चुट्ने संविधानका अन्तर्वस्तुमा आफूले भनेको चाहिँ नमाने पार संविधान बन्न नदिने, संविधान सभाबाट बाहिर जाने जुन खालको कुराहरू आएको छ, यसरी चाहिँ संविधान बन्दैन। अहिलेसम्म संसारमा जति पनि संविधानहरू बने, अब सके सहमतिको लागि प्रयत्न भयो, सहमति भएन भने प्रक्रियामा गएर संविधान जारी गरेको संसारको इतिहास छ, अनुभव छ। नेपालमा मात्रै यस्ता चाहिँ अब सेनानीहरू देखिए जसले चाहिँ नि अब प्रक्रियामा गएर संविधान बनाउनै पाइँदैन, सकिन्न भनेर गणितीय हिसाबमा आफूले जितेर आउने, आफूले भन्दा कम मत ल्याउनेलाई चाहिँ अब हारिस भनेर बढी मत लिएर आउनेले जित्यौँ भनेर खरानी धसेर आउने अबिर दलेर संविधान सभामा आइसकेपछि गणितीय हिसाब हुन्न भनेर जुन भन्ने कुरा भएको छ, यो अलोकतान्त्रिक कुरा हो, यो गलत कुरा हो। त्यस कारणले सकेसम्म सहमति गर्ने हो, सहमति भएन भने संविधान सभाबाट प्रक्रियामा गएर पनि संविधान, लोकतान्त्रिक संविधान जारी गर्नुपर्छ, यसमा विकल्प छैन।
तपाईँका कार्यकर्ता भएनन् रे, कार्यकर्ता खोइ, देशैभरि उम्मेद्वार उठाउनु पर्यो भनेर भन्नुहुन्छ।
होइन, संविधान सभामा हामीले देशैभरि उठाएका थियौँ, नेपाली जनतालाई हामीले आफ्नो कुरा बुझाउन सकेनौँ कि अब उहाँहरूलाई पनि अब यी ठुला पार्टी सत्तामा यिनै जाने हुन्, यिनैले रजाइ गर्छन्, यिनैले चुनाव जित्छन्, अब हामीले भोट माग्ने बेला तपाईँहरू सरकारमा पनि जान सक्नुहुन्न, तपाईँहरूले धेरै भोट ल्याउनुहुन्न भनेर अब कतिपय मतदाताले भनेको कुरा हो। त्यस कारणले हामीले पछिल्लो संविधान सभामा सङ्घीयताले संविधान बन्न दिएन, राष्ट्रिय जनमोर्चाको हात बलियो बनाउनुहोस्, सङ्घीयतालाई हामी खारेज गर्छौँ, सङ्घीयता खारेज गरेर प्रजातान्त्रिक विकेन्द्रीकरण सहितको एकात्मक राज्य प्रणाली अन्तर्गत राज्यको पुनर्संरचना गर्नुपर्छ। त्यस कारणले राष्ट्रिय जनमोर्चालाई मत दिनुहोस् हामीले भनेकै हो। तैपनि अब जनतालाई हामीले बुझाउन सकेनौँ कि हाम्रो कुरा हाम्रो चाहिँ साङ्गठनिक एउटा कमजोरी भएको हो कि अब आउँदो दिनमा अब हामीले चाहिँ जनताले हामीलाई साथ दिएको बखतमा हामीले राष्ट्रको चाहिँ प्रतिनिधित्व गर्छौँ र जनताको प्रतिनिधित्व गर्छौँ। अहिले यहाँभन्दा बढी कुरा गर्नु म सक्दिनँ।
धन्यवाद, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो मान्यज्यू यहाँलाई।
हजुर, ल धन्यवाद।
उहाँ हुनुहुन्थ्यो चित्रबहादुर केसी, राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं सभासद। कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँ सबैलाई धन्यवाद। आदरणीय श्रोता, सहभागिता जनाइदिनु भयो, तपाईँलाई पनि धन्यवाद। प्रविधि संयोजनका लागि साथी सञ्जीव थापा मगरलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।
Citizen FM 94 megahertz तपाईँको आवाज।
Citizen Break. पक्का पक्की कलर्स मोबाइल पक्का पक्की।
होइन केमा?
अन्नपूर्ण पोस्टमा हजुर। साप्ताहिक लकी ड्रमा सिक्को हाते घडी उपहार। अन केमा? अन्नपूर्ण पोस्टमा हजुर। 42 इन्चको एलइडी टिभी हरेक महिना उपहार।
होइन केमा?
अन्नपूर्ण पोस्टमा हौ, Annapurna
T-shirt, movie ticket, music CD र 3 महिनाको सब्सक्रिप्सन हरेक दिन, हरेक हप्ता सीको क्रोनोग्राफ घडी, हरेक महिना 42 इन्च एलइडी टिभी र वार्षिक ग्राहक बन्दा पाउनुहोस् कलर्स मोबाइल पक्का पक्की। विस्तृत जानकारीका लागि अन्नपूर्ण पोस्ट पढ्नुहोला। अन्नपूर्ण पोस्ट, खबर सम्पूर्ण, उपहार भरिपूर्ण।
फलामे डन्डीको चर्चामा एउटै नाम थियो, साखर टोर स्टील। विगत 18 वर्षको अनुभव र आधारशिलाको उपलब्धिबाट उत्पादित साखर टीएमटी फलामे डन्डी आजको जमानामा चाहनाले शिखर चढ्दैछ, किनकि यो गुणस्तरमा उच्च छ, क्वालिटीमा उत्कृष्ट छ। साखर टीएमटी फलामे छड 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 छड।
नेपाल टेलिकमको 11औं वार्षिक उत्सवले ल्याएको छ खुसी अफर नै अफरले। छुट र निशुल्क डाटा धेरै पाऊ, जीवनका पलमा खुसी बाँड्दै सम्बन्ध गाँस्दै रमाऊ।
नेपाल टेलिकमको 11औं वार्षिक उत्सवको उपलक्ष्यमा जीएसएम पोस्टपेड अन्तर्गत क्लोज युजर ग्रुप स्किम प्रति मिनेट 40 पैसासम्म, साथै वाइम्याक्स सेवा सब्सक्राइब गर्ने ग्राहकहरूलाई आउटडोर युनिटमा 72% सम्म छुट प्रदान गरिएको छ। नेपाल टेलिकम, राष्ट्रको संचार।
जोड्छ सारा संसार सम्बन्धको यही आधार, हर पल हर क्षण खुसीको उपहार, जमाना छ अब हातमा, माइक्रोम्याक्स छ साथमा।
Micromax, nothing like anything.
Wow, so fast!
Internet surf गर्नुको आयो है नयाँ उमङ्ग, स्पिड डाउनलोड अपलोड हुँदा सबै छन् है दङ्ग।
महँगो होला नि। Reliable, affordable अनि fast छ।
मात्र 495 मा आयो है तपाईँको घरमा। Web surfer, web surfer.
Web सर्फरको wireless DSL net चलाउँदा रमाइलो हरपल।
Web Surfer, the broadband company. Phone 4470093 4242852. Log on to websurfer.com.np.
अब घर घरमा इन्टरनेट।
कोही नराम्रा छैनौ, सोच नराम्रा छैनन्, नजानेका पनि होइनौ।